साईराम। म कसरी चाहिँ स्वामीसँग कनेक्ट भएँ भन्ने कुरा चाहिँ त्यो चाहिँ अचम्मको खालको छ क्या हाम्रो चाहिँ है। कस्तो भयो भनेदेखि जुन दिन हामी अब हुन्छ नि परिवारमा दाजुभाइ छुट्टी भिन्न हुने के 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 भन्ने हुन्छ नि चलन हो, ठ्याक्कै हामी त्यही दिन चाहिँ जुन दिन राति नै भगवान्को समाधि भएको रहेछ हैन, अनि त्यो दिनको बिहान चाहिँ हाम्रो घरबाट छुट्टी भिन्न भएर यो स्थानभन्दा अलिकति 5 मिनट तल चाहिँ मूल घर छ। अनि त्यस पछाडि आएर हामी जुन दिन अब त्यो पनि एउटा हुन्छ नि भगवान्ले चाहिँ फलाना दिनदेखि चाहिँ तँ बल्ल मसँग कनेक्ट हुन्छेस् है, तैँले मेरो नाम सुन्छेस् थाहा पाउँछेस् भनेको होला। अब हुन त 12-14 वर्ष जति भयो होइन, अब अहिले त 16 वर्ष रनिङ छ। त्यस पछाडि त्यो दिन आइयो भयो, समाधि लिएको भएपछि जुन घरमा हामी भाडामा बस्यौँ भनौँ न, घरबाट आएर त्यहाँ बस्यौँ, त्यही घरमा चाहिँ भगवान् श्री सत्य साई बाबाको चाहिँ भजन समूहको मन्दिर थियो है। अनि त्यस पछाडि अब एउटा त छुट्टी भिन्न के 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 घरको त्यस्तै काचाकुचुकको कुरा होइन, त्यसैमा चाहिँ भगवान्को के अब त्यो त्यतिखेर त के हो के हो जस्तो भयो हामीलाई होइन। तर त्यो दिन अनि भजन हुन्थ्यो, रातैभरि भजन हुन्थ्यो, बिहानैभरि भजन हुन्थ्यो है। त्यो बेलामा चाहिँ कता कता के के जस्तो लाग्थ्यो कि के न के जस्तो लाग्थ्यो कि उही झोक चलेको बेलामा कसले वेद पढ्छ र भने जस्तो भयो। अनि क्रममा अनि त्यसको जस्ट भोलिपल्ट चाहिँ अनि म यहाँ मेरो यहाँ माइती यो घर 9 नम्बर अनि बिचमा 8 नम्बर वडा पर्छ हेटौडा नगरपालिकाको। अनि त्यसको 8 नम्बर वडा पछि जस्ट उता पछि 7 नम्बर वडा छ मेरो माइती चाहिँ त्यहाँ है। अनि म त्यहाँ गएँ। अनि अब उता घरमा छुट्टी भिन्न भएको के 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 को त्यताको कुरा छँदैछ। अनि गएँ, केटाकेटी मेरो सानो दुईवटा बच्चा छन्, सानो बाबु चाहिँ 5 वर्षको, ठुलो बाबु 7 वर्षको थियो। केटाकेटी लिएर गएँ। त्यस पछाडि अनि न्युज च्यानल चलाउँदै जाँदाखेरि त्यो दिन चाहिँ भगवानको प्रशान्ति मन्दिरको चाहिँ जी न्युज भन्ने च्यानलमा यसो हेरेको मैले, त्यसले भगवानको मन्दिरको अनि त्यहाँ यति के के थियो, के के थियो, सामानहरू के के थियो होइन, यसरी भगवान्ले यसरी यहाँ बसेर इन्टरभ्यू दिनुहुन्थ्यो, यहाँ चाहिँ भगवान्को शयन कक्ष भनेर इन्टरभ्यू त्यो चाहिँ मैले हेर्ने मौका पाएँ होइन। मलाई एकदम थाहा छ, 11 बजे 11:30 बजे राति त्यो च्यानल हेर्दै अब यताको टेन्सन के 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 केले निन्द्रा नलागेको बेला, त्यस पछाडि त्यहाँ गएपछि त्यो च्यानल त्यो पल्टाउँदै जाँदाखेरि अनि त्यो आयो। त्यो आएपछि अनि मैले त्यो गर्भगृहमा भित्र अब त्यो त मलाई त के हो के हो जस्तो नि थियो नि त, मलाई वास्तवमा के हो भन्ने थाहा छैन नि त। अनि त्यो भित्रको मन्दिरको अनि भगवान्ले यहाँ बसेर यसो गर्नुभयो, यस सुरुवात भगवान्ले यहाँ यो ढुङ्गामा बसेर गर्नुभयो, अनि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर त्यो चाहिँ सबै त्यो न्युज च्यानलले मलाई देखायो होइन। अब त्यत्तिकै भयो। अनि फेरि फर्केर आएँ, यहाँ त भजन त छँदैछ। अनि त्यतिखेर चाहिँ त्यस्तो लालसा अथवा भगवान् यसो त्यसो भन्ने भएन होइन। त्यो त्यहाँको न्युजले चाहिँ केही न केही जस्तो चाहिँ मनमा चाहिँ रहिरह्यो, यस्तो रहेछ भन्ने। अब साई बाबा भनेको त के हो के हो नामै नसुनेको त्यति बेला। अनि हुँदै जाँदा आइयो, त्यतिकै त्यो भजन हुने क्रम चल्दै गयो चल्दै गयो। अब त्यहीँ बस्ने भएपछि उहाँ चाहिँ मेरो फेरि आफ्नै फुपूको घर हो होइन। अनि मन्दिर पनि त्यहीँ, म पनि त्यहीँ बस्ने। अनि फुपू आफ्नो घरको भनेपछि त अनि त्यहाँ बिहान दिउँसो बेलुका सधैँ त्यहीँ बासै त्यहीँ भयो भनेपछि त अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने आज यसो गरौँ है, यो भगवान्को यो मन्दिर यति सफा गरौँ ल भन्नुहुन्थ्यो। अब ठुलो मान्छेले भनेपछि नाइ भनेको त हुँदैन नि होइन। अनि त्यस्तै हुँदै जाँदा हुँदै जाँदा प्रथम गुरु चाहिँ उहाँ मेरो फुपू दिदी हो।
कसरी भने उहाँले के गर्नुहुन्थ्यो भने, अथवा त्यो पनि भगवान्ले उहाँलाई प्रेरणा दिएर यसलाई गर्दै है भनेर ला पनि हुनसक्छ नि होइन, अब सबै कुरामा भन्ने कुरा भन्दा नि। अनि एउटा सानो एउटा केही पेपर भेटायो भने पनि यो पढ्न के रहेछ पढेर सुनाइदिएन भन्नुहुन्थ्यो कि। अनि सुनाउँदै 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 पढ्दै त्यहाँ अब त्यो आज सफा गर्ने भन्यो, आज भजन हुन्छ, मनदेखि भगवान भनेर भजनभित्रको त्यो महत्त्वलाई नदिए पनि तर के भने बिस्तार बिस्तार सकारात्मकता त थियो नि त। भला नचिनेर भए पनि स्वामीले त्यहीँ राखेर त्यो त मेरो लागि त त्यो त अहिले सम्झिँदा चाहिँ कस्तो हो नि, ठुलो भगवान्को त्यो उपहार हो नि त, ब्लेस हो नि त मेरो हाम्रो लागि त। साना साना बच्चा होइन, घरबाट छुट्टी भिन्न भएर आएको, तीमाथि दिदीकै घरमा बस्नुपर्ने, त्यही घरमा भगवान्को मन्दिर होइन। अनि फेरि अनि दिदीले पनि अब मलाई त्यति वास्ता नगरिदिएको भए पनि हुन्थ्यो नि, अब आए आउँछ नआए नआउँछ भन्ने भए नि हुन्थ्यो। अनि तर दिदीले चाहिँ सानो सानो एउटा केही पेपर भेटाउनु भयो भने नि यो पढेर सुनाइदेऊ सुनाइदेऊ यो गरिदेऊ त भन्नुहुन्थ्यो। अनि त्यो पढेर सुनाउँदा सुनाउँदा त्यो पढ्ने बानी लाग्यो होइन। अनि पढेपछि त अब स्वअध्ययन भयो नि त। अनि गर्दै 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 जाँदाखेरि अनि हुँदै जाँदा के भयो भने पछिल्लो वर्ष अब त्यति बेला हुँदै गयो, चल्यो, भगवान्को बर्थडे आयो। अनि त्यो मनाउने, अनि त्यहाँ भोजन प्रसाद बनाउने, अखण्ड भजन हुने, के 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 के। अब त्यसमा त अब त्यो सुरुकै दिनदेखिको त्यही निरन्तर भइयो नि भनौँ न, पुरानो साइडी भुटी जस्तै थाहै नभए पनि भगवान्को काम त गरियो, सानिध्य त भयो होइन। अब केटाकेटी पनि त्यहीँ हुर्के, त्यहीँ बस्यो, 2.5 वर्ष लगभग त्यहाँ बस्यो होइन। अनि त्यस पछाडि यो घर बनेर अनि हामी यहाँ आयौँ। यहाँ आएपछि के भयो, 2-2.5-3 वर्षको जतिको बिचमा अनि एकचोटि हामी प्रशान्ति गयौँ। दिदीले होइन, एकचोटि के भयो, जाने जाने भनेर टिकट सबै व्यवस्था भइसकेपछि नि त्यो वर्ष जान पाइएन होइन। अब त्यो के चाहिँ छ भनेदेखि नभुलेको चाहिँ त्यो टिभीमा हेरेको, रङ्गिन टिभीमा हेरेको त्यो भगवान्को भित्रको त्यो सबै होइन। अनि समाधि, अनि त्यो त्यति बेर इन्डियन आर्मीको ट्रकहरूले त्यहाँभित्रको सामान झिकेर प्याक गरेर लोड गरेको है। अनि त्यो सबै कुराले चाहिँ अनि मलाई एकदम त्यो अरू अरू कुरा अलिअलि बिस्तारै बिस्तारै कम हुँदै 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 गए पनि त्यो भित्र इन्टरभ्यूको भित्रको यस्तो भित्तामा चाहिँ यो भगवान्को सबै त्यसमा के थियो सबै थियो हो के, त्यहाँ भगवान्को पर्फ्युमहरू, भगवान्को त्यो जुत्ता चप्पलहरू, त्यो र्याकहरू, टोयलेट बाथरुम, त्यो सबै हर चिज के के युज गर्नुहुन्थ्यो, के खानुहुन्थ्यो, खाने भाँडा कहाँ बसेर खानुहुन्थ्यो, कहिले कहिले भगवान्ले के अरे मजाक गर्नुहुन्थ्यो कहाँ बसेर भन्ने कुरा पनि अब अहिले आएर मैले यसो गरेर आँखा चिम्लेर त्यो स्मरण गर्नु पर्दैन के, किनभने त्यसले पहिले नै मलाई सबै पढाइदिइसक्यो है। अनि त्यो भयो। अनि मलाई कहिले पनि नबिर्सेको कुरा चाहिँ भगवान्को त्यो भित्र यत्रो हार थियो कि, यस्तो भित्तामा सोकेसमा यत्रो हार थियो, चाँदी हिरा चाहिँ मलाई थाहा छैन, त्यो अब त्यति बेर ध्यान पनि दिएन, थियो रहेछ अब त्यहाँ भनौँ न, भगवान्लाई यस्तो चिज पनि चढाउँदो रहेछन्, श्रृङ्गारका सामान, पर्फ्युम, यस्ता यस्तो घडी, चस्मा, यस्ता यस्ता चिज पनि त्यहीँ देखेको मैले होइन। अनि त्यसपछि अनि त्यो हारले चाहिँ मलाई धेरै नै आफूतिर तानिरहेको थियो के, किन अरू अरू कुरा चाहिँ स्मरणमा धमिलिँदै धमिलिँदै गएको जस्तो भयो। अनि त्यो भयो। अनि त्यो चाहिँ मलाई के लाग्छ भने हामीले अब हाम्रो दैनिक जीवनमा हामीले अरूले कसैले काहीँले त्यस्तो भक्तहरू भेटिँदैन कि अब भगवान्लाई चढाउने त हो नि भनेर कमसल चिज चढाउँछन् नि त होइन, कमसल चिज यो भगवान्लाई भइहाल्छ नि भनेर, जो चाहिँ हामीले आफ्नो आफ्नो दैनिक जीवनमा चाहिँ युज गर्न सक्दैनौँ, गर्दैनौँ होइन। यो चढाउने हो भन्छौँ, सोरसार पारेर त्यो सेलाउने काम हुन्छ होइन। अनि त्यो चिजले चाहिँ मलाई के गर्यो भनेदेखि मान्छेको क्वालिटी केही कुरा दिनुपर्छ भने क्वालिटीको, केही गर्नुपर्छ भने क्वालिटी मान्छेहरूमा त्यो हुनुपर्ने रहेछ, त्यसो गर्नुपर्ने रहेछ होइन भन्ने कुरातिर गयो। स्वयं त्यहाँका त्यो प्रशान्तिका ती सानिध्य पाउने भक्त कति भाग्यमानी अहिले आएर लाग्छ नि त आफूलाई। हुन त म पनि समाधि पछाडि त्यहाँ गएको भए पनि होइन, संजोग हेर्नु न, जुन दिन समाधि भयो त्यही दिनदेखि नै बल्ल नाम मैले थाहा पाएँ होइन। अनि त्यस पछाडि भयो भयो भयो, अनि हुँदै जाँदा त्यो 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 चिज चाहिँ मलाई त्यो हारको सेटले चाहिँ त्यो जहिले पनि त मैले कहिले त्यो धमिलिएकै छैन कि कहिले पनि। अनि हुँदै जाँदाखेरि एक दिन के भयो भने यो दुईवटा कोठा मात्रै थियो, यो ढलान गरेको पनि थिएन, यस्तो गरेको पालिहालेको घर थियो जस्ता भएको। अनि त्यो घरमा चाहिँ के भयो, प्रशान्ति गएर आइयो, त्यो कुराले नि अब बोध गराइरह्यो नि। अनि क्वालिटीको चिज गर्नुपर्ने रहेछ होइन त्यहाँ जाँदाखेरि। अनि हामीलाई त्यो ट्रेनमा जाँदाखेरि पनि मान्छेको चोरी लाग्छ अरे के के रे, अब कहिले ट्रेन नदेखेको मान्छे हामी होइन, अब नेपाल कहिले नछोडेको मान्छे, एउटा वडा माइती एउटा वडा कटेर घर भएपछि त हामी भन्ने नै हो भने त लामो यात्रा ठुलो बस चढेर पनि नहिँड्ने मान्छे होइन। प्रशान्ति जाउन्जेल पनि त्यस्तो कष्ट केही भएन है। अनि त्यहाँ गइ पुग्ने बेलामा सुरुमा मन्दिर पुग्ने बेलामा छेउने सुरुमा भगवान्को भयङ्करको फोटो राखेको भेटाइन्छ नि बाटोमा है। त्यो फोटो देखेदेखिको के भयो थाहा छैन, म त एकदम अनकन्ट्रोल भएँ कि। अब कस्तो भयो भनेदेखि पुरै डाक्को छोडेर रौँ भने पनि मान्छेले के भन्लान् भन्ने भयो है। अनि यस्तो न भयो कि त्यो के गरे चाहिँ त्यो आफूलाई कन्ट्रोल गरौँ, त्यो आँसु नझारौँ भन्ने भयो। अनि त्यस्तो त भएको भएकै भएको भएकै भएको भएकै अनि जानेरी, अनि जाँदाखेरि के भएछ, बाटोबाट हामी त्यो बरको गाछी नेरी बसबाट इन्ट्री गर्नुपर्ने ठाउँमा हामी चाहिँ साइडको गेटबाट छिरेछौँ के, सुरुमा मुख्य मन्दिर पुगिएन होइन। अनि नपुगेपछि अनि हाम्रो बस्ने पाउने रुम ठाउँ कुन बिल्डिङमा हो भन्ने कुरा खोज्दा खोज्दै जुन बिल्डिङमा झोला बोकेर गए पनि त्यहाँ त भगवान्को फोटो भेटिने नि त होइन। अनि यस्तो भयो कि त्यो दिन चाहिँ खुलेर के एकदम खुलेर रुन नपाएको चाहिँ मलाई त्यो अहिलेसम्म पनि छ के, कास म चाहिँ है डाक्को छोडेर हा हा गरेर रुन पाए भए कस्तो हुन्थ्यो होला भन्ने मलाई अहिले पनि हुन्छ के त्यो कुरा। अनि त्यत्तिकै भयो, हामीले केही पनि भएन। गएको दिन त अब लामो यात्रा गरेर गएको भएर होला, त्यो दिन हामी दसैँको बेलामा गएको थियौँ कि, जाने बेलामा चाहिँ विजयादशमीको बेलामा गएको थियौँ। अनि हाम्रो यहाँ साइरामहरू चाहिँ कहिले कहिले भगवान्को कहिले कहिले बिहा हुनुभन्दा अगाडिदेखिको, उहाँहरूको बिहा हुनुभन्दा अगाडिदेखि जानुहुने साइरामहरू हुनुहुन्थ्यो कि, जो चाहिँ एकजना साइराम हुनुहुन्थ्यो बुटवलको। अनि उहाँको त के बच्चा सानो छोरी डेलिभरी गर्न पनि प्रशान्तिमै डेलिभरी गर्नुभएको अरे के, म चाहिँ मेरो सन्तानलाई वहीँ जन्माउँछु भनेर गएर जन्माउनु भएको। त्यो बच्ची पनि सानो 2 वर्ष जतिको, लगभग 2-2.5 वर्ष जतिको छोरी थियो भने होइन। अनि त्यस्तो त्यस्तो कुराहरूले पनि त आफूलाई त त्यतातिर तान्छ नि त, ध्यान चाहिँ त्यतातिर गयो। अनि त्यसरी गयो, खुसी भएर गइयो। संजोगको कुरा। अनि त्यो बेलामा त्यो भोलिपल्ट पुगेको भोलिपल्ट चाहिँ त निदाइएछ, त्यो बिहान दर्शन गर्न जाने के भन्ने कुरा भएन होइन। 8 बजे पछिको कार्यक्रममा मात्रै गइयो होइन। अनि अब जाँदाखेरि ढिला ढिला जस्तो भइसकेको थियो। अनि दिनभरिको कुरा थकाइ लागेर गएको, बेलुका खाना खाइयो सुत्यो, त्यो पनि यहाँ जानुपर्छ यहाँ जानुपर्छ अरूले भनिदिएर हो नि। अनि त्यस पछाडि सुत्यो, निदाइयो, भोलिपल्ट बिहान उठिएन छ। अनि 8 बजेको कार्यक्रममा मात्रै सहभागी भइगयो, जहाँ समाधि दर्शनदेखि अन्य अन्य कुराहरू। अनि त्यहाँ त्यो वर्ष चाहिँ संजोगले कस्तो भएछ भने यो दशमी एकादशी चाहिँ कस्तो खालको भएछ भने 7 वर्षसम्म चाहिँ कन्टिन्यू त्यो हवन गरेर गरेर त्यो वर्ष चाहिँ पूर्णाहुति गर्ने वर्ष रहेछ है। अनि त्यो कुराले पनि त छुन्छ नि त होइन। अनि सबै कुरा त कस्तो, अनि बिच बिचमा मलाई कस्तो लाग्यो भने हे कस्तो अब छोराछोरी भएर घर दुवार भएर अनि बल्ल जाबो बल्ल थाहा भएको यस्तो बुढी भएपछि भनौँ न होइन। अब त्यो त नि आजादी हिसाबले त अनि सानै बेलामा भुरा बेलादेखि बाल विकास पढ्न पाएको भएदेखि, तर के चाहिँ थियो भनेदेखि अब हामी अब नेपाली समुदायमा बाहुनको घरको छोरी होइन। अनि मेरो आमालाई चाहिँ भागवत पढाउने एकदम रहर थियो कि, हामी 4जना दिदीबहिनी छौँ होइन, अनि पढाउने रहर थियो। अनि त्यतिखेर अहिलेको जस्तो गुरुकुल पाइँदैन थियो नि त होइन। अनि त्यही बिहान बेलुका बुवाले पढेको भागवत होइन, वेदको ऋचाहरू, अनि यो हाम्रो दुर्गा कवचहरू, रुद्रीको केही केही अंशहरू के के हुन्छ नि, छोरीले पढ्नै हुँदैन भन्ने लागिहाल्यो होइन, पाइएन त्यो किताब हेरेर चाहिँ पाइएन, सुनेर चाहिँ जे होस् सुन्यो, त्यो चाहिँ थियो। त्यो पनि यो बाबाको सानिध्यमा आइकन त्यो कुरा पनि फुलफिल भयो नि त, किताबै समातेर पढ्न पाइयो नि होइन, भयो। पछुतो चाहिँ के भयो भनेदेखि सुरु सुरुमा चाहिँ पछुतो लाग्थ्यो के, अब किनभनेदेखि सानैदेखि यो गर्न पाएको भए आज मैले व्यक्तिगत रूपमा सामाजिक रूपमा मैले के के कति नै प्रगति गर्थेँ होइन, जे भए नि मान्छेले गर्थ्यो नि त। अब अहिले त बाँधिएको अवस्था भयो होइन, बच्चा परिवार छोडेर अब म यसरी हिँड्छु भगत हुन्छु भन्ने कुरा त भएन होइन। अनि प्लस पोइन्ट चाहिँ के थियो भनेदेखि उतातिरै हुँदादेखि पहिला पहिला यहाँ हाम्रो केटाकेटीहरूलाई भिटामिन पोलियो खुवाउने प्रोग्राम हुन्थ्यो नि, अनि त्यसको चाहिँ स्वयंसेवक चाहिँ म स्कुल पढ्दैदेखि थिएँ के। अनि त्यो चाहिँ मेरो कन्टिन्यू थियो। भनेपछि स्वामीले पहिल्यैदेखि पूर्व तयारी पारेर चाहिँ नि, अब थाहा नभए पनि मलाई होइन, यो यस्तो कुरा थाहा नभए पनि सेवातिर चाहिँ म कन्टिन्यू थिएँ नै होइन। अनि त्यहाँनिर हाम्रो घर मेरो माइतीको ठ्याक्क अगाडिपट्टि पहिला त मन्दिर सन्दिर थिएन, केही थिएन। त्यो वैशाख पूर्णिमामा अनि यो हाम्रो यो धान्य पूर्णिमामा चाहिँ त्यहाँनिर मेलाहरू लाग्थ्यो, अलिक ठुलो पूजाहरू हुन्थ्यो, अघि पछि लाग्दैन थियो। त्यहाँ चाहिँ वनदेवी मन्दिर छ होइन, अहिले त भौतिक रूपमा धेरै राम्रो भयो, जे होस् त्यहाँ चाहिँ पूजा गर्ने चलन थियो। अनि त्यति बेला धारासारा नहुने बेला नि त फेरि, अनि यो घर भयो, अनि त्यो चौर छ, मन्दिर छ, अनि त्यो कटेर यसो अलिकति जस्टै अलिकति 500 जति मिटर तल झरेर अनि पानी बोकेर ल्याउनु पर्ने ठाउँ हुन्थ्यो कि। अनि त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ के गर्थे भनेदेखि भाकल के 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 गाईले दुध दिएन, भैँसीको के भयो, बिरामी वस्तु भयो भने भाकल गर्ने त्यहाँ स्थानीय देवीलाई। अनि त्यस पछाडि कुखुरा सुखुरा काट्ने के के गर्थे। त्यहाँनिर हाम्रो चाहिँ के भन्छन् तामाङ बस्ती पनि छ होइन, उहाँहरूले चाहिँ त्यसो गर्नुहुन्थ्यो। अब हाम्रो छेत्री बाहुनको त त्यस्तो बलि त्यति गर्दैन थिए, उहाँहरूको चाहिँ हुन्थ्यो। अनि त्यही त घरबाट जस्टै त्यहीँ मन्दिर कटेर पानी लिन जानुपर्ने भएपछि त यस्तो रुख थियो, सासको रुख छ अहिले पनि, त्यति बेला सानो थियो, यत्रो यत्रो खालको, अहिले ठुलो छ। अनि त्यो मन्दिरको चाहिँ अनि त्यहाँ फोहोर भएको चाहिँ हेर्नै नसक्ने के, पात पनि झर्या हुन्छ, पूजा नै गर्छन्। अनि त्यो कुराले पनि मलाई अहिले आएर, अनि हामी भगवान्लाई त अबिर केसरी यसरी लिपेर पूजा गर्दैनौँ नि होइन। अनि त्यो कुरा पनि पूर्व तयारी रहेछ, किनभने मलाई त्यो अहिले पनि अबिर केसरी यस्तो सबै थोक बोकेर मलाई पूजा सार्नु भनिहाल्नु भने आउँदैन, के गर्नलाई पूजा गर्न नै आउँदैन। त्यो चाहिँ त्यो बचपनको बानी, त्यो पनि भगवान्को पूर्व तयारी जस्तो लाग्छ कि मलाई। किनभनेदेखि अनि पानी लिएर आयो, एक बाल्टी त्यहाँ सोरसार पार्यो, खनाइदिएपछि त अलिक फोर्सले हालेपछि त बगिहाल्छ नि होइन। मन्दिर होइन केही होइन, यसो सानो जस्तो थियो, खल्लो पारिदिएपछि त त्यो फोहोर भएको चिज बगेर गइहाल्थ्यो। त्यति गऱ्यो आयो, गाली गऱ्यो, खाने बेला कुखुरा खान्छन्, सिउँदै चाहिँ राख्नु नि, टाउको मात्रै राखिदिन्छन्, भनेर गाली गर्दै आयो होइन। अनि के भन्छ यसले भन्नुहुन्थ्यो आमाले। अनि यसो कुखुरा काटेर टाउको किरा परिरहेको रहेछ नि मन्दिरमा भन्यो, पानी खन्याइदियो, आयो। त्यस्तो खालको चाहिँ थियो सानो हुँदाखेरि। अनि अलि ठुलो 9 कक्षा 10 कक्षा पढ्ने बेलामा त म त्यो स्वयंसेवक भइहालेँ। पोलियोको फर्स्ट, मकवानपुर जिल्लाको पोलियो प्रोग्रामको फर्स्ट स्वयंसेविका हो म होइन। अनि त्यहाँबाट सुरु हुँदै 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 अनि त्यही म फलाना स्वयंसेविकै भन्ने काम चाहिँ मैले अहिले चाहिँ छोडेँ होइन। अनि पछि अनि बिचैमा के भयो, अनि यहाँ अब यहाँ घर सरेर आइयो। घर सरेर आएपछि भगवान्को बर्थडे आयो। अनि त्यस पछाडि हामी बिहान बाल विकासको केटाकेटी लिएर र्यालीमा होइन, त्यो मलाई ज्वरो आएको थियो होइन, केटाकेटी साना छन्। अनि उहाँ चाहिँ घर बस्न नपाउने, फिल्डको काम गर्नुपर्ने मान्छे हुनुहुन्थेन। अनि म फेरि इन्सुरेन्स भएको थिएँ। अनि खै यस्तै गरेर त्यहाँ प्रोग्राम सकियो। यहीँ जस्ट 100 मिटरको बिचमा मन्दिर भएको पहिलाको घर छ कि होइन। अनि त्यो कार्यक्रम सिद्धियो, सबै भयो। अनि यहाँ चाहिँ सुरु सुरुमा जसको घरमा पनि मन्दिरै नहुँदाखेरि अब भगवान् भनेर सुरु गरिएपछि जसको घरमा गृह भजन लाउँदाखेरि पनि भगवान्को विभूति कृपा हुने अरे होइन। यहाँ 21 कि 25 घरमा चाहिँ यो यहाँ यो थाप्लोमा भएको जसको घरमा भजन गृह भजन भयो उसको घरमा चाहिँ भगवान्को विभूति कृपा हुने। अनि त्यो गफ पनि अब धेरै वर्ष भएपछि त गफ सुनिन्छ नि होइन। अनि आफ्नो घरमा चाहिँ अनि त्यस्तै मलाई मनमा त्यो दिन के लाग्यो भने त्यहाँबाट आएँ। अनि आएपछि अनि सानो बाबुले दाल पकाउँछु, दाल भात पकाउँछु भन्यो होइन। ठुलो बाबुले दाल भात पकायो, सानो बाबुले पूजा गर्यो, कस्तो पूजा गर्यो होला होइन। अनि त्यो चाहिँ भगवान्लाई मनदेखि भावले गर होइन, देखावटी चाहिँदैन, सफा सुग्घर यो त्यो भन्ने कुरा माइनर कुरा हो भन्ने कुरा चाहिँ भगवान्ले त्यसरी प्रुफ गर्नुभयो। किनभने उनीहरूले पकाए कस्तो पकायो होला नि, फेरि त्यहीँनिर भान्सा, त्यो पल्लोपट्टि कोठा भान्सा, त्यही कुनामा, त्यही अहिले जस्ट मन्दिर जहाँ छ त्यही कुनामा त्यहीँनिर मन्दिर थियो। अनि त्यो फोहोर हुने काचाकाचो गरेर यस्तो जुटको बोरा हालेको थियो कि खुट्टा पुस्दै गएर त्यहाँ मन्दिरनिर बस्न पाइन्छ नि त। अनि त्यो दिन अनि म सुतेँ, उनीहरूले भात पकायो अनि खाना साना खाए, केटाकेटी कता कता गए गए। अनि त्यही सानो छोरोले अनि कहाँबाट कुद्दै कुद्दै आएछ 11 बजेतिर के, बिहान र्याली सकेर आइयो, भात सात खाइयो, म भात खाएर सुतेँ ज्वरो आएको हुनाले। अनि उनीहरू खेल्नतिर लागे। अनि त्यो कहाँबाट आयो, फुत्त आइपुग्यो। अनि त्यहाँबाट या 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 छिटो उठ्नु। उनीहरूले मलाई मम्मी भन्दैनन्, आमै भन्छन् होइन, आमा बाबा भन्छन्। या या छिटो उठ्नु न भने हाम्रो मन्दिरमा के भइसक्यो र छिटो उठ्नु त हाम्रोमा के भएको छ भनेर अनि भन्यो। अनि के भन्छ भनेर उठेर गएर त्यहाँ हेर्दाखेरि अनि त्यो कुरा पनि बिर्सिनै लागेको छैन कि मेरो स्वामीको दाहिने पाउ हुन्छ नि, पाउको पहिलो बुढी औँला, यस्तो बुढी औँला, अनि त्यस पछाडि सेकेन्ड अनि थर्ड, ठ्याक्क म त्यहाँ उभिएर त गएँ, सबैको घरमा हुन्छस् हुन्छस् भन्छस्, ल हेर देखिस् म आउँछु यसरी भनेर देखाएको जस्तो लाग्छ कि अहिले बुझेर चाहिँ। अनि त्यतिखेर त के हो के हो जस्तो नि भयो नि होइन, पुरै घरै मग बास्ना आएको थियो। अनि उहाँ नै दिदीले मलाई यत्रो यत्रो सानो शिरडी साईको मूर्ति छ, त्यो मूर्ति, त्यो भित्ता, त्यो भुइँ, त्यो भगवान्को अब औँलो डामै शुद्ध छँदैछ, त्यसरी भगवान्को कृपा भएको के, सुरुको कृपा के। त्यो चाहिँ कसो भने खै अब सबैको घरमा हुन्छ भन्छन्, आफू नि बाबा त भन्छु, पूजा त गर्छु होइन, भजनमा नि आउँछु अब भन्छन्, खै के हो के हो अहिलेसम्म आफ्नो घरमा त कहिल्यै हुँदैन भन्दै मनमा नै भन्दै आएर भात खाएर सुतेर त्यो 2 घन्टा पनि बितेन के। तँलाई चाहिएको होइन, लु ला यही हो हेर्देखि म आउँछु यसरी भनेर आउनुभयो। त्यसैपट्टि अर्कोचोटि पनि सेकेन्ड टाइम पनि भयो। अनि अर्कोचोटि एकचोटि कृपा हुँदाखेरि चाहिँ यही हो सुरुको फोटो मेरो प्रशान्तिको है, वहीँदेखि ल्याएको यो फोटो। अनि भगवान्को बेलुका त्यो चाहिँ आरती हुँदाखेरि यो चाहिँ कहिले हो भनेदेखि लगभग लगभग भैँचालो आउने बेलाको कुरा हो है। त्यो चाहिँ अगाडिका कुरा हुन् तिनीहरू चाहिँ। यिनीहरूको यो अनुभव चाहिँ कस्तो हो भने भैँचालो आउने बेलाको कुरा हो। अनि अब चैतमा भैँचालो आउने रहेछ, फागुन महिनाको हो। के भयो भने अब भुइँमा म बसेर आरती गरेको मान्छेले त, भुइँमा बसेर पूजा गर्ने मान्छेले त यो फोटोमा पानी छ्याप्नुपर्ने गर्नुपर्ने त केही कारण छैन नि त, होइन। अनि बेलुका साँझको बिहान पूजा गरियो ओऱ्यो भयो, अनि साँझको आरती गर्न जाँदाखेरि यसमा थोपै थोपा थोपै थोपा थोपै थोपा पानी थियो के है, पानीको थोपै थोपा बसेको अड्केकै पानीको थोपै थोपा देखिने खालको थियो के। अनि के भएछ अब फेरि बसेर गर्ने त त्यो मतलबै भएन नि, त्यो पनि भगवान्ले है शान्ति यस्तो हुन्छ तँलाई, ल है शान्ति। अन्त भैँचालोमा नि हामी काठमाडौँमै थियौँ कि, फेरि काठमाडौँ पनि 4 तला माथि। अनि ठुलो बाबु चाहिँ पुतली सडक मेरो दाई बस्नुहुन्थ्यो, ठुलो बाबु चाहिँ अघिल्लो दिन गएको, ठुलो बाबु दाईसँग बस्यो, अनि हामी अर्को ठाउँमा बस्यौँ। अनि अब भोलिपल्ट बिहानै त आइहाल्यो भैँचालो, उता ठुलो बाबुको टेन्सन है। अनि त्यहाँनिर अङ्कल आन्टी हुनुहुन्थ्यो, आन्टी त अनि यो पनि लड्यो त्यो पनि लड्यो भने जस्तो गर्नुभयो। उहाँलाई चाहिँ यस्तोमा बस्नुपर्छ भनेर एकतिर उहाँ आन्टीलाई, एकतिर छोरोलाई समातेर यस्तो पिलर समातेर यहाँ छोरोलाई यहाँ पिलरको बिचमा राखेर समातेर आन्टीलाई यता तानेर यस्तो गरेर अनि त्यो भयो। त्यो तँलाई हेर यो कुल भने होला नि त, त्यो भयो। अनि त्यस पछाडि फर्केर आइयो, त्यो भैँचालो आयो गयो सिद्धियो। अनि पछि छन् कहिले पनि, अनि त्यहाँ नारायण सेवा हुँदाखेरि कहिले कहिले कोही त्यहाँ सधैँ गरिरहने जसले पकाउनु हुन्छ नि त, कोही पनि त्यहाँ फलाना ठाउँमा यसो गरी हामीले को जुनै पनि सेन्टरमा कोही न कोही एकजना सधैँभरि पकाउने मान्छे हुन्छन् नि त होइन। कोहीमा ए आज उहाँ हुनु भएन के गर्ने होला भने जस्तो अभाव खड्किन्छ नि। अब त्यस्तै गर्ने चाहिँ एकजना त्यहाँ दिदी हुनुहुँदो रहेछ। अनि के गर्नुहुन्छ स्वामीले, है स्वामी नै हो, आवाज नि निदाएको पनि छैन म, त्यो अनकन्सियस होइन कि बिउजेकै अवस्थामा त जा उहाँ हुनुहुँदो रहेछ। उहाँ चाहिँ सिन्धुली जानुभएछ, उहाँ जानुभएको कुरा मलाई थाहा छैन। बिहान त अब नारायण सेवाको भोजन प्रसाद बनाउनु पऱ्यो नि त मन्दिरमा सेन्टरमा। अनि गएपछि यस्तो गरेर जा 3 चोटि मलाई एकदम थाहा छ क्या, त्यो यस्तो महसुसै छ क्या यो अहिले पनि, त्यो नहराओस् भन्नेमा छु क्या म नि। त्यो मलाई नुहाउन नै मन लागेन क्या पछि त, पहिला चाहिँ के भयो होला भने जस्तो लाग्यो। अनि पछि भएपछि सेन्टरमा उहाँ गएपछि म छ्याङ्ग भएँ के, छ्याङ्ग भएँ। अनि जा जा भनेकै छ के मलाई। अनि त्यसो भनेपछि त्यहाँ जाँदाखेरि सधैँभरि भोजन प्रसाद बनाउनु दिदी हुनुहुँदो रहेछ, थाहै छैन, त्यो भएर जा भनेको रहेछ भने जस्तो लाग्यो। अनि त्यस्तै क्रम चल्दै गयो चल्दै गयो। किताब चाहिँ दिदीसँग त्यो कभर चाहिँ छैन, सायद सत्यम शिवम सुन्दरम होला होइन। अनि एक दिन मलाई यो किताब पढेर सुना, अब कामै केही नहुने नि त, केटाकेटी स्कुल गइहाल्छन्। अनि यो कुरा चाहिँ यहाँ हामी आउनुभन्दा अगाडिकै कुरा हो। त्यहीँ हुँदैखेरि के लाग्यो भनेदेखि अब गल्ती त केही गरेको छैन होइन, अब बिहा भयो, घर दुवार भयो, अनि फेरि बिहा हुने घर पनि कस्तो भयो भनेदेखि मेरो चाहिँ उहाँको चाहिँ 3जना दिदी, आमा, 3जना भान्जी, ज्वाइँ, यसो चाहिँ परिवारै 9-10 जनाको परिवारै एकैचोटि दुर्घटनामा पऱ्यो होइन। जे होस् त्यो चाहिँ मेरो बिहा हुनुभन्दा अगाडि होइन, त्यस्तो भएर जस्ट त्यसको 1 वर्ष पछाडि मेरो बिहे भएको के होइन। अनि रिस उठेको चाहिँ त्यो होला के, त्यस्तो अब म एकदम आजाद पन्छी होइन, उतातिर चाहिँ स्वयंसेविका भने हिँड्यो अलिअलि 50 रुपियाँ 40 रुपियाँ आउँथ्यो भत्ता, त्यो पनि गरियो। त्यति भने त 5 रुपियाँ के 2.5 रुपियाँ टेम्पो भाडा थियो। अन्त त्यो त कति भयो कति भयो नि, मतलबै भएन पैसाको त होइन। जे गर्न पनि पाइयो, सेवाको कुरामा लाउन पनि पाइयो, हिँड्न पनि पाइयो, खोजेर पढौँ भने किताबै किनेर पढौँ भने पनि पाइयो। आध्यात्मिक झुक्का हुँदै हुँदै हुँदैको भनौँ न, अहिले त्यो चाहिँ बाठो भएको दिमागले के, त्यो बुझेको दिमागले, अहिले त्यति बेला चाहिँ नबुझे दिमाग। अनि त्यो सेवा चाहिँ भगवान्को मन्दिरको पनि त्यो फोहोर भएको देख्न नसक्ने, तर पूजाको थाली लिएर म अहिले तिजमा व्रत बस्दाखेरि पनि आमा अघि लाग्नुहुन्छ, अनि कस्तो गर्छ म छोइदिन्छु क्या, मैले छोएको छ है ल व्रत चाहिँ बस्ने म छुन्छु क्या, त्यस्तरी म पूजै गर्न ढकालेर जान्न के। अनि त्यो अहिले पनि आदत त्यस्तै छ। अनि त्यो चाहिँ सानैदेखि भगवान्ले बनाउनु भएछ जस्तो लाग्छ अहिले, त्यो चाहिँ बुद्धि पुर्याएको दिमागले भन्छ कि मनले। अनि नहुँदाखेरि अनि त्यस्तो गरेर अनि त्यस्तो भयो, दुःख भयो, बिहा भयो, आइयो। त्यो बेला त त्यो बेलाको माहौल त म त अर्कै दुनियाँ हो नि त मेरो लागि त होइन। त्यस पछाडि बस्यो, घर सर बनाइयो, के के भयो के के भयो, छोडेर हिँडेर अनि अब त्यस्तो गरेर यहाँ बस्नु परेको त त्यो दुःख त्योतिर लग्यो नि त मन होइन, त्यो त दुःख भयो नि त होइन। अनि घर छोडेर चाहिँ म फेरि जिन्दगीमा नहिँडेको मान्छे के फेरि है, घर छोडेर कहिले नहिँडेको। अब यो हुनुपर्ने हुनाले, अब यो स्वयंसेवक हुनाले जस्ता खालको लेभलको मान्छेसँग पनि सङ्गत भयो होइन, मान्छे बुझ्नलाई समाज बुझ्नलाई पनि गाह्रो भएन। त्यहाँ त राम्रा नराम्रा क्याच्याङ कुचुङ फिल्डमा हिँड्ने भएपछि सबै भेटियो, अनि त्यो पनि कुरा भएन। त्यो पनि एउटा मेरो त एउटा डिग्री त त्यही हो नि त। अनि त्यसरी गर्दै जाँदाखेरि अनि त्यस्तो गरेर छुट्टी भिन्न भएर अनि त्यसरी बस्नु पऱ्यो भनेपछि त्यो जस्तो चित्त दुखाइ त केही भएन होइन। अनि त्यही बेलामा चाहिँ भगवान्को समाधि लिएर यहाँ 24 घन्टा भजन हुने फेरि है। यदि भगवान् स्वामी भगवान् यता भगवान् थिए भने त कहाँ यस्तो हुन्थ्यो भने जस्तो लाग्थ्यो क्या त्यतिखेर। अनि त्यही घरमा बस्दा बस्दै एउटा अर्को एउटा यस्तो खालको घटना घट्यो। त्यो चाहिँ कस्तो छ भनेदेखि त्यो बेला गर्मी हुने, अनि गर्मी हुँदाखेरि चाहिँ कोही मान्छे अब त्यतिखेर त म आएर त्यहाँ गएर घरमा अब मैले घरमा जे गरेको भए पनि अब त्यहाँ यहाँ आएर त मैले त्यति बेर गरिएन नि त होइन। त्यो त मेरो गरिरहेको बानीको भए पनि छुटेको भएर अनि त्यतिकै त्यतिकै हुँदै गयो। अनि त अब त्यहाँ हुन्छ नि हाम्रो घरमा बेलुका भाँडामा पानी राख, कोही खाना आउने भए खान्छन्, पानीका कुरा भए। अनि पानी कसैले मलाई सधैँ पानी खान माग्ने के, यहाँ त मैले राखेको छैन नि त, पानी छ होला छ भनेर खान कस्तो तिर्खा लागेको छ, त्यो पनि निदाएको पनि होइन कि। त्यहाँ एकजना पानीमा काम गर्ने दाइ हुनुहुन्थ्यो माथिल्लोपट्टि घरमा, हामी बसेको घरको ठ्याक्कै अगाडिपट्टि त्यहाँ भल छ कि पानी खोल्ने, उहाँले 3 बजे ठ्याक्क भल खोल्ने। अनि म चाहिँ अब त हिँडिहालेँ, मान्छेहरू हिँड्यो भनेर यताको ढोका नि खोल्ने यताको ढोका नि खोल्ने, अनि पर्दा झारेर अलिअलि चिसो चिसो हुन्छ, अनि त्यतिखेर सुत्न पर्ने बेलामा अनि त्यस्तो खालको कुरा हुन्थ्यो कि यहाँ त पानी छ भनेर आएको रहन्छ, कस्तो तिर्खा लागेर आएको छैन भन्ने। अनि एक हप्ता जति त भनिनँ, झोक चलेको छ नि त मलाई, एक हप्ता जति त म कसैलाई भनिनँ, उहाँ त हुँदै हुनुहुन्न। अनि यता दिदीलाई एक हप्ता जति पछि भएपछि अनि दिदी दिदी यस्तो यस्तो भयो भन्यो, अनि राखिदियो नि त। अनि यस्तो कोही अतिरिक्त कोही यस्तो हो भने त अनि कुटुम्बको घरमा तिनीहरू खाना आएर हुन्छ, घरमै गयो भइहाल्यो नि। अनि 2-4 दिन त फेरि पनि राखिनँ मैले। अनि त्यो राखेँ, त्यो गयो। अनि पानी राख्ने गरेपछि त्यो गयो। त्यस पछाडि के भयो भने 3 बजेभन्दा पछाडि त बेलबाबु कस्तो भयो भने त्यहाँ एउटा चरा आउने, बाको घरमा पहिला एउटा मन्दिरमा त्यो पारिजातको बोट थियो है, त्यो पारिजातको बोटमा अब उता सान्दाले पानी खोलेर पनि गइसक्नुभयो, मैले ढोका नि खोलिसकेँ, खोलिवरी अब म त ढोका खोलेपछि सुत्ने नि त, शीतल हुन्छ नि त, अब खोल्छु भने सुत्छु भनेर आँट्यो भनेदेखि जसले पनि आउँदैन, उठ जुना उठ भन्छ। चरा एउटा सधैँ आउँछ है, सधैँ आउँछ त्यो चरा, उठ, जबसम्म उठ्दैन तब बाहिरै बस्दैन, खाटमा आएर नबसेसम्म त्यो चरा जाँदैन। त्यो कस्तो थियो के थियो थाहा छैन मलाई। अनि उठिन भने के हुने भने पछाडिपट्टि झ्याल छ नि, अनि केराको बोट छ नि बाबु त्यहाँ, त्यो केराको पातमा बसेर भन्ने कि आवाज त्यहाँबाट आउने, नामै तोकेर ओइ जुना उठ, जुना उठ भन्ने के। अनि त्यो क्रम पनि लगभग लगभग मेरो 1-1.5 महिना जति चल्यो। अनि त्यहाँ मैले कसै कसैलाई भनेँ होइन, मलाई त चराले धरी सुत्न दिँदैन, गर्मीले त दिँदैन दिँदैन, चराले नि सुत्न दिँदैन भने दिदीले चाहिँ पत्याउनु भयो। अनि टोल छिमेककाले चाहिँ जसलाई मैले सेयर गरेँ नि उसले पत्याएन होइन। अनि नपत्याएपछि गफदिन चाहिँ भनेछन् त्यो कुरा चाहिँ जसलाई मैले भनेको उसैले मलाई फेरि रिटर्न गरेको के त्यो कुरा चाहिँ कसरी भनेदेखि अब म कहाँ गएपछि उसले पत्याएन छ नि त, चरा उठ भन्दाखेरि मैले उठेँ, आफ्नो यस्तो भनेँ, यस्तो भयो मलाई भनेँ। अनि उसले नपत्याउने मान्छेले चाहिँ अनि पछि उसैलाई बोलाएछ कि चराले गएर आ उठ, उसको नाम गरेर उठ। आज पनि भन्छ अरे सपना जस्तो लाग्छ अरे उसलाई चाहिँ, सपना जस्तो लाग्छ अरे, हेर्छु रे बिहान चाहिँ सधैँ एउटा टाइममा त सपना हुँदैन, जुन टाइममा मलाई उठाउँथ्यो त्यही टाइममा उसलाई पनि उठाइदिएछ कि चराले है। अनि पछि पछि उसलाई त के गरेछ, म त बरु उठ यसो पर्दा सर्दा हल्लाउने, यसो बाहिर यसो बाहिर निस्किने ढाँटेको जस्तो गरेर बाहिर निस्केपछि त अब त्यो आएर हेर्दा केही छैन। अनि त्यो बाहिर निस्केपछि ऊ हिँड्दो रहेछ क्यारे, अब चरा हो को हो के हो त्यो चाहिँ मलाई थाहा छैन अहिलेसम्म, देखा होइन, आवाज चराको हो है। अनि मैले कसलाई भनेको भन्नु न, बबिता भाउजूलाई के है भन्दाखेरि गफदिन्छु भनेर भनेछन् होइन। अब उसलाई त के गरेछ चराले भनेदेखि थपक्क त्यो उठेर बाहिर त्यो अहिले तुलसीको मोड छ नि उनीहरूको पसलको अगाडि, त्यहाँ आएर बसेन भने त्यो चरै जाँदैन थियो अरे कि। उसले चाहिँ चरा देखेँ भन्थ्यो कि, मलाई चाहिँ होइन त म बाहिर निस्केपछि भयो होइन, उसलाई त ओछ्यानबाट झिके बाहिर निस्केर बाहिरै बाहिरै पेटीमा आएर नबसेसम्म उठ भनेको भने गर्ने रे भन्ने। अनि त्यही क्रममा हुँदै हुँदै दिदीले जे भेटाए नि पढ, जे भेटाए नि पढेर सुनाइदिए, मलाई पढेर सुनाइदिए भन्दा भन्दै अनि त्यो किताब पढ्दा पढ्दा त्यसको कभर चाहिँ थिएन कि, मलाई यादै छैन कि कभरको। अनि कभर खोइ दिदी यसको भनेर सोध्यो भने अहिले पनि भन्नु कभर छैन, त्यसको किताब छैन भन्नुहुन्छ। त्यो किताब दिदीले उहाँको छोरा जापान हुनुहुन्छ भने उहीँ जाँदा पनि लग्नुभयो होइन। अनि त्यो किताब सधैँ सिरानीमा हालेर राख्नुहुन्छ उहाँले चाहिँ। अनि तर अनि त्यो पढ्दै जाँदा पढ्दै जाँदा त्यहाँ के के भयो, के के कुरा के के कुरा हुँदै जाँदाखेरि त्यो चाहिँ मलाई घरबाट निस्केर आएको बेलामा रिस उठेको भन्ने कुरामा के। अनि त्यो किताबमा के लेखेको रहेछ भनेदेखि यो सुख दुःख जे पनि भइपरि आउने कुरा चाहिँ त्यो व्यक्ति आफैको कारणले हुन्छ भनेर त्यसमा लेखेको रहेछ कि। अनि त्यो लाइन मलाई त्यो सेन्टेन्स पढिसक्दाखेरि के भयो भने दुइटै कान फुल्यो के। हुन्छ नि कहिले कहिले कस्तो हुन्छ नि त्यो कान दुइटै कान यस्तोसँग त्यो कान बन्द भएको कान खुल्यो मेरो होइन। अनि त्यो दिनदेखि चाहिँ अनि त्यो कुराले मलाई बिस्तारै बिस्तारै छोड्यो कि होइन, ए हो रहेछ क्यारे भन्ने भयो नि त होइन। जुगौँ जुग हामीले काटेर आएका छौँ, अहिलेको पो कुरा भयो। अनि त्यो कुराले चाहिँ त्यो सेन्टेन्सले त्यो घरबाट किन अब त्यस्तो भयो, त्यस्तो घरमा बिहा भयो, त्यसो गरियो, 10 वर्ष दुःख सुख होइन सबै टारियो, किन चाहिँ नि चाहिँ अहिले त भन्ने नै हो भने त किन त बासै नपाएको त भन्ने जस्तो मनमा हुन्छ नि त। अनि त्यो कुरा चाहिँ त्यो सेन्टेन्सले हरायो कि त्यो जे पनि व्यक्तिको जीवनमा भइपरि आउँछ त्यो चाहिँ व्यक्तिकै कारणले हो, उसकै कारणले हो, सुख पनि उसकै कारणले हो, दुःख आउने नि उसकै कारणले हो भन्ने कुरा भएपछि अनि त्यताको कुरा चाहिँ अलिकति डाइभर्ट भयो। अनि बिस्तारै बिस्तारै अब अनि त्यही क्रममा त्यही मन्दिर छँदै थियो, त्यही घरमा त्यही बसिहाल्यो, मन्दिरमा जाने बानी बसिहाल्यो, अनि गर्ने बानी गएपछि उहाँ प्रशान्ति त्यसरी नै गएर नि आइहाल्यो। अनि त्यसै गरी गरिकन कहिले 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 उहाँले घर बसेको बेला, यो चाहिँ ताजा ताजै घटना हो, 5-6 महिना जति भयो कि होइन। अनि एक दिन मलाई अलिक चाँडै उठाइदियो है भनेर उहाँले भन्नुभयो। अनि भनेपछि मैले के भनेँ भनेदेखि ए कति बजी उठ्ने भने 5 बजीभन्दा अगाडि नै भन्नुभयो। 5 बजी उठ्न नि मलाई के भन्नुपर्छ भन्ने सुरुमा चाहिँ, पछि चाहिँ अनि के भन्यो भने अब म 5 बजे भने 5 बजे म निदाउँला, के हुँला, म उठाउँला नउठाउँला, यो बुढाको के काम छ र भनेर मैले त्यसै गरी भनेँ। यो बुढा के काम छ र, यो बुढालाई मलाई उठाइदियो है भन्नु है, सम्मान शब्द त्यस्तो के होइन के, यो बुढाको के काम छ र, यो बुढाले उठाइदिइहाल्छ नि, उठाइदियो भन्नु भने मैले भनेपछि मलाई नभन्दै जतिखेर आउनुपर्ने हो त्यतिखेर। अनि मलाई सिम्टम चाहिँ मैले के भने भनेदेखि त्यही बेलामा बेसरी कुकुर भुकेर ऊ बिउजेछ भने नि भगवान्ले उठाएको हो। अनि अथवा केही गाडी नै आएछ भने पनि, कोही मान्छे बोल्या सुनेर पनि केही भएर नि आएछ भने पनि भगवान्ले मलाई उठाइदिनु भयो है भनेर ठान्नु भन्न चाहिँ यो बुढा के काम छैन उठाइदिन्छन् भने। अनि नभन्दै उहाँलाई चाहिँ यहाँ यतै के बजाएर इँटा के बजाएर उठाइदिनु भएको छ कि है। अनि त्यस्तो त्यस्तो त हिँडेर के मान्छे माथि हिँड्छ नि गिटीमा, गिटी पनि छ यो साइडमा, यसो गिटी पनि छ, यहाँ अगाडि ढुङ इँटा पनि थुपारेको छ, गिटीको जस्ट तल बेड छ, अनि त्यहीँनिर अनि त्यो हिँडेको आवाज आयो भनेर म खोज्न गएँ भनेर पछि उठाउनुहुन्थ्यो कि मलाई, खोज्न गएर कहाँ भेट्नु होइन। अनि त्यसो त्यसो क्रमैसँगले यसरी हुँदै जाँदाखेरि हाम्रो यहाँ पनि ईश्वरले धेरै नै रुचाएको ठाउँ मान्छु कि म यसलाई है। यो ठाउँमा चाहिँ जुन घरमा भजन हुँदाखेरि पनि भगवान्को कृपा हुन्छ होइन। जे भने नि भगवान् यो कुरा यस्तो भएको छ है, यो कुरा के हो भन्यो भने समय आएपछि त्यो कुरा सबै कुरा पुग्दै मिल्दै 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 सबै कुरा हुन्छ। उही भगवान्लाई उही मनदेखि निष्कपट मनले भगवान्लाई पुकार्न याद गर्नको मात्रै देरी हो, केही छैन अरू। यो थाप्लोमा चाहिँ भगवान्ले साह्रै मन पराउनु भएको छ कि जसको घरमा भगवान्को भजन भयो, गृह भजन भयो, त्यसको घरमा भगवान्ले आउनु भएको छ भनेपछि पटक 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 त्यस्तो सानो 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 कुरा, कतिपय कुराहरू त बिर्सिँदो पनि रहेछ के होइन, कतिपय कुराहरू बिर्सिने, साना ठुला सबै कुरा चाहिँ त्यस्तो नराम्रो, त्यस्तो भवितव्य त्यस्तो भन्ने कुरा जे मैले अगाडि भने उहाँको त्यस्तो दुर्घटना भएर त्यसरी बिहा भएको घरमा चाहिँ म आइपुगेँ भनेर, त्योभन्दा पछाडि त्यस्तो खालको त्यस्तो दुर्घटना, त्यस्ता नराम्रो त्यस्तो कुरा त्यस्तो केही पनि छैन। भइ गएको भए पनि उहाँ र म एक दिन चाहिँ संजोग हो, ठिक त्यही भगवान्को कृपा हुनुभन्दा अगाडि हो है त्यो, हामी मोटरसाइकलमा लडेर पातो झरेको त्यो चाहिँ हो होइन। अब त्यसलाई पनि त अनि मैले चाहिँ कसरी अहिले चाहिँ कसरी हेर्न थालेँ भनेदेखि मैले जुन जन्म जन्मान्तरमा कता कता के के गरेर आएको छु नि त, त्यो कुरा त मैले भगवान्लाई त्यो भगवान्लाई होइन, जसको बिगारेको छु मेरो पनि बिग्रेको होला, त्यो मैले अहिलेको कुरालाई चाहिँ त्यो कुरासँग जोड्दिनँ कि मैले भगवान्लाई गर्दा गर्दै मेरो यस्तो हो भनेर चाहिँ म त्यो कुरामा चाहिँ अहिले चाहिँ त्यति चाहिँ जान्ने भएको छु कि, त्यति चाहिँ बुझेको छु कि मैले आफूले आफूलाई भनौँ न होइन। त्यो कुरा चाहिँ ममा क्रमशः परिवर्तन आएको छ। छोराछोरी पनि सज्जन छन् होइन, मान्छेका छोराछोरी कस्तो कहाँ झाङमुनि पुलमुनि खोज्न जानुपर्ने छन् हुन्छन् होइन। अब ठुलो बाबु क्यानाडा गएको 2 वर्ष हुन थाल्यो होइन, अब पढाइ पनि त्यसको राम्रो छ होइन, राम्रो नम्बर 70, 80, 90, 99सम्म हरेक सब्जेक्टमा नम्बर ल्याएर त्यसले पढ्यो, पढाइ गर्यो, दुःख सुख भने त त्यो हुँदै जान्छ, उसको ठाउँ अनुसारको कुरा हुन्छ होइन, त्यो पनि छ। सानोको पनि राम्रै नम्बर ल्याएर 11, 12 गर्यो, अब त्यो पनि राम्रै छ। सबैभन्दा ठुलो कुरा ईश्वरको कृपा के हो भनेदेखि बच्चा कुलती छैनन् है। सबभन्दा त्यो बाबु यसो है आज यो कुरा यस्तो भन्दाखेरि मान्छन् होइन। दुःख सुख आउने भन्यो भने त त्यो आउँछ जान्छ, त्यो त्यस्तै मैले यस्तै गरी नै लिन्छु आफ्नो जीवनलाई। तर स्वामीलाई चाहिँ त्यो एक दिनको त्यो सुरुको दिनको न्युजमा देखाएको त्यो हार र त्यो भित्रको त्यो अनि त्यो प्रशान्ति जाँदा त एक दिन त सुतियो, नत्र त हामी 4 दिन 5 दिन बस्यौँ, सधैँ हामी गर्भगृहको दर्शन गर्न पायौँ चारैजनाले होइन। अनि हामी टिकाको दिन पनि त्यही। अनि अर्को पनि छ, त्यहाँ कस्तो घटना घट्यो भनेदेखि अब त्यहाँ त त्यो मैले भने नि 7 वर्षको पूर्णाहुति हुने एकादशी परेको त्यस्तो भन्ने त्यो भयो होइन। अनि अब पछि पछि हुँदै गएपछि दिदीकोमा अलिअलि पहिला पहिला अलिअलि भगवान्को भिडियो हुन्थ्यो कि, अलिअलि कोही कोही हेरेको थिएँ कि। अहिलेको जस्तो मोबाइलमा त हेर्न पाइँदैन थियो होइन। अनि भिडियो डिभिडी हेरेको थिएँ मैले। हेर्दाखेरि त्यहाँ चाहिँ भगवान्ले यस्तो गरेर कुचोले अभिषेक गरेको हेर्न पाइन्थ्यो नि होइन। अनि यस्तो गरेर भगवान्ले क्रिएट गरेर दिनुहुन्थ्यो, अनि हिरण्य गर्भ गरेर निकालेर दिनुहुन्थ्यो। त्यस्तो त्यस्तो हेर्न पाएको थियौँ। अनि त्यो चाहिँ अब त्यो वर्ष अनि त्यो दसैँको पूर्णाहुति गरेर त्यो एउटा छिटो त्यो मान्छेको प्याक भएर कतै एउटा छिटो यताबाट घुस्छु र पनि भेट्दिनँ, यताबाट गर्छु र पनि भेट्दिनँ, यताबाट गर्छु र पनि भेट्दिनँ। अनि उहाँहरू चाहिँ सबजना चाहिँ उता टिका लगाउने ठाउँमा व्यस्त हुनुभएछ होइन। अनि म चाहिँ त्यो अभिषेक लिनलाई कुदेको कुदेँ, यताबाट जान्छु र पनि भेट्दिनँ त्यो हलमा होइन, यताबाट जान्छु घुस्छु र पनि कतैबाट पनि यसरी अभिषेक गरेको एउटा थोपो टाउको पनि पर्दैन। अनि झोक चल्यो मलाई है। अनि सामसुम्म भइसक्यो, सबैतिर भइसक्यो। अनि जसले चाहिँ त्यहाँ अभिषेक गर्दै हुनुहुन्थ्यो, अनि उतापट्टि त्यो भिड त्यतातिर छोडिदिएँ अनि मैले होइन। अनि उहाँ उतै भिडतिर त्यतै अभिषेक लिन पाउनेहरू लिनुभयो। अनि फेरि प्रसादीको काउन्टरतिर त्यतातिर त्यतैतिर भिडतिर त्यो भिडतिर म गइनँ। नगएर यतापट्टि समाधितिर आउँदै गर्दाखेरि म त फुत्तै समाधितिर आएँ पछि होइन। अनि जसले उहाँ अभिषेक गर्दै हुनुहुन्थ्यो कुचोले, मैले त जताबाट जाँदा नि अभिषेक टाउकोमै परेन नि। अनि नपरेपछि अनि समाधिको तल आधा चप्पल मिलाउने ठाउँनेरि चप्पलले हेर्दै थिएँ यसो। अनि एकजना गुरु चाहिँ कमण्डली लिएर टक्क आइरहनु भएको रहेछ कि। अनि पल्लै ढोकामा समाधि नेरी नै एकजनाले यस्तो गरेर हात थापेको देखेँ मैले। म चाहिँ किन ए त्यसरी माग्यो भने पाइने रहेछ नि त, उहाँ किन भिडमा जानु त, अनि त्यो भिड त उतातिर छँदैछ अनि भनेर अनि थपक्क अनि म पनि अलिक छिटो गएर अनि हातमा किन अभिषेक नि, म त हातैभरि पाएँ त होइन। अनि त्यो पनि एउटा घटना छ क्या मसँग त्यो। अब उता भिडमा त कतैबाट कतैबाट छिरेर नि पाइनँ होइन, भिड ओहो भनेपछि अनि त्यो अब त्यो अभिषेक गरेको कमण्डलमा लिएरै आउनुभएको थियो। मलाई उहाँको गेटअप पनि थाहा छ कि, चप्पल पनि लाउनु भएको छैन, जनाइ लाउनु भएको थियो, यस्तो लुगा पनि लाउनु भएको छैन, यसो ओढ्ना ओढ्नु भएको छ, धोती फेर्नु भएको छ, त्यति नै हो। अनि अर्कोले लिएको देखेपछि मैले नि हात थापिहालेँ अलिक छिटो भएर, कोही पनि छैन कि त्यहाँनिर फेरि। अनि त्यो त्यत्रो अभिषेक किन लिनु पऱ्यो त, हातै पाएपछि त झन् भेट पनि भएन। अनि त्यस्तो त्यस्तो कुरा चाहिँ प्रशान्तिमा घटेको छ होइन। अब यहाँ पनि अब त सबै राम्रो छ, हुँदै जाँदा ईश्वरको कृपाले सबै कुरा ठिक छ, हाम्रो अहिले नराम्रो केही पनि छैन। हुँदै जाँदाखेरि त्यो किताबको एउटा लाइनले र भगवान्को त्यो उल्लेख गरेर चाहिँ त्यो चाहिँ जीवनको जहिले पनि छ कि त्यो कुरा चाहिँ। अहिले त कान फङ्ग खुलेको त्यो अहिले पनि मलाई एकदम याद हुन्छ के त्यस्तो त्यस्तो कुरा चाहिँ। सानातिना मसिनो कुराहरू चाहिँ मान्छेले बिर्सिँदै जान्छ, मान्छे होइन, मान्छे जातै बैगुनी हो नि त। अब जीवनभरि जति समयकालदेखि भगवान्को सानिध्यमा लागियो, भगवान् भनेर थाहा पाइयो, घटनाक्रमहरू त धेरै हुन्छ नि त, त्यस्तो छ। कतिपय कुराहरू बिर्सेको पनि छु होइन। त्यो साह्रै मान्छेलाई झकझक्याएको कुरा चाहिँ याद भएको होइन, सानसानो कुरा चाहिँ बिर्सेको। अब क्रमशः धेरै छ, भगवान्को कृपा सानिध्यको कुरा त धेरै छ। अब हुँदै जाँदा फेरि अवसर हुँदा फेरि काहीँ केही त्यस्तो प्रसङ्ग चल्दा त्यस्तो त अब जीवनभरि नै त्यो त रहने नै छ। ल यसरी नै मैले आफ्नो कुराहरू राखेँ। अब साईराम भने है अहिलेलाई, जय साईराम।